सबैमा नमस्कार तथा जय एकता जय मानवता।
पोइन्टभित्र पऱ्यो, नक्सामा पऱ्यो भन्छ।
म मानवतावादी पार्टी सञ्चार विभाग प्रमुख।
उठाउँदा त उठाउँदैन। अब भन्न सकिन्न अब अहिले त्यतिभरि तारबार गरेका छ।
हामी आज जुन अहिले सोसल मिडियामा हाम्रो यो गौरी गङ्गा 10को नमुना गाउँमा एउटा दलित बस्तीमा चाहिँ डोजर चलाई उठोबास गर्ने भनेर हाम्रो साथीहरूले गर्नुभएको थियो।
2000 सालमा
त्यसका बारेमा अहिले हामी प्रत्यक्ष यो उसमा छौँ।
यो आबादी गरेको 2064 साल।
यो यहीमा तारबार घेरेको यो होला।
हजुर।
यो तारबारमा कस्ता कति घर धुरी परेका छन्? घर परेका छन्?
अब यसमा घर भन्ने बोट परेका छन्, घर पनि परेका छन्। अहिले अब त्यो भित्र त घर छैन,
घर स्थापित छैन यस तारबारभित्र। यो तारबारमा हजुरको शुभ नाम?
अहिले छैन। मेरो नाम शङ्कर हो।
शङ्कर के?
भोज।
शङ्कर भोल। नमस्कार, मेरो नाम चाहिँ राकेश विक। म चाहिँ नेपाल मानवतावादी पार्टी सञ्चार विभाग हो है। हामीले यो कुरा सुनिसकेपछि हजुरहरूको के रहेछ समस्या भनेर बुझ्न आएको हो।
हजुर।
यसमा अहिले विस्थापित हजुरहरूको घरलाई उठावास परेको कतिजना छन् कोही?
उठावास भन्ने कुरा अहिले घर त हराइ फालेको छैन। अब यो तारबेडी रोप गरेको भनेको यो 2064 सालमा हो।
यसभित्र घरहरू छन् कोही?
गोठ एक दुई गोठ परे, एक दुई गोठ परे, अरू घर परेको छैन।
यसको बारेमा हामीले एउटा तपाईँको टोलमा सहमति भएर यो चाहिँ समुदाय बनाउने हो, समुदाय वनका लागि हामीले छोड्नुपर्छ भनेर पहिला सहमति भएको हो।
त्यसो मलाई जानकारी छैन सर। अब किनभनेदेखि अब हामीले 2064 सालमा बनाएकै हो। त्यसपछि खनजोत गरे, त्यसपछि 2076 सालमा आएर
हजुर नमस्कार, कहीँ बस्नुहुन्छ?
यतिभरि यो तारबार गरेर यतिभरि यो बोट बिरुवा लगाइयो।
हजुरको नाम?
यतिभरि अब अहिले तपाईँहरू खनोस् भनेर भनेका हुन्। अहिले आएर अब त्यतिसम्म गरे, जिपिएस पोइन्ट त्यहाँसम्म छ भनेर भन्छन्, त्यो बाटो छ त्यहाँसम्म छ भन्छन्।
यहीँ आयो। यो चाहिँ कारबार हाल्यो अरू सदस्य भनेर
अब अहिले उहाँले यतिभरि गरिसकेपछि अब उहाँको के भनाइ छ, कसो हुनुहुन्छ?
समुदाय वनको नाम के? यो समुदाय वनको
यो सरस्वती समुदायको।
समुदाय वनको नक्साभित्र परिआएको छ भन्ने हामीले सुन्यौँ। यसमा चाहिँ अब यथार्थ के हो, यो समुदाय वनको साथीहरूलाई नि हामीले नम्बर पाएन सोध्छौँ।
हजुर।
अनि तपाईँको यसमा चाहिँ अब के बनाउने भन्ने निर्णय भएको छ? समुदाय नै हो कि केही मन्दिर निर्माण गर्ने? कसैले साथीहरूले मन्दिर निर्माण गर्ने भन्ने पनि चलाएको छन्। सरस्वती मन्दिर निर्माण गर्ने, दलित बस्ती उठाएर 80-90 घर भनेर पनि त्यस्तो पनि सोसल मिडियामा गएको छ कि।
अब
यथार्थ कुराहरू कसैले लेख्दैन होइन। हामी प्रत्यक्ष त्यही भएर तपाईँहरूसित गएर के हो समस्या भनेर बुझ्न आएका हौँ।
त्यसो कुरा म त्यस्तो छैन सर। अब अहिले यो बोट बिरुवा लगाएको छ, अब यो समुदायको नक्साभित्र परेकै छ, अब तारबेड गरिएको देखिन छ।
लगाइसकेको रहेछ त बोट बिरुवा त।
अब त्यसरी अहिले तपाईँहरूको घर टाढा उठ्दैन, तपाईँहरू ढुक्क हुनुहोस् भनेर भनेका छौँ।
ए घर चाहिँ उठ्दैन।
अब घर चाहिँ उठ्दैन, हामीले अहिले फाल्दैनौँ, अहिले यो तारबेड गर्न दिनुहोस् भनेर।
ल, यथार्थ हामीहरू चाहिँ प्रत्यक्ष घटनास्थलमै आएको अवस्था, घटनास्थलमै छौँ
समुदायको नक्सामा गइसकेको रहेछ।
नक्सामा त नक्सामा छ भनेर।
मित्रहरू। घटनास्थलको यथावस्था यो चाहिँ समुदाय वनको नक्सामा पास भइआएको
तर यो कति गरे हजुरले?
हजुर, यो यतिभरि पहिला जोतेका हो।
रहेछ। नमुना बस्ती 10 नम्बर वार्डमा हामीले प्रत्यक्ष हजुरहरूलाई यो देखाउँछौँ। यही नै तारबार घेरेको डोजरले ऊ त्यो गराएको हो। यता चाहिँ यतावत कुरा जो हो मेन साथीहरूले नगरेको अवस्था छ। यो घर बस्ती 80 घर बस्ती दलितहरूका उठावास परे, त्यसमा मन्दिर बनाउने भन्ने कुरा भइरहेको थियो। त्यो चाहिँ खासै त्यस्तो देखिएन। धन्यवाद। यसमा अझै हामी साथीहरूलाई भेट्नेछौँ, यसका बारेमा केही अरू जानकारी राख्नेछौँ। धन्यवाद।